बेलायत युरोपियन युनियनबाट छुट्टिने पक्का, प्रधानमन्त्री क्यामरूनद्वारा राजीनामा घोषणा, विश्व अर्थतन्त्र प्रभावित। सरकार र प्रमुख प्रतिपक्षी बीचको दूरी थप बढ्दो, भूकम्प पीड़ितलाई 2 लाख दिने विषयमा प्रधानमन्त्री गम्भीर नबनेको कंग्रेसको आरोप, प्रधानमन्त्री ओली भन्नुहुन्छ खाजा बाँडे जस्तो होइन। नेपाली सेनाद्वारा निर्मित सामूहिक आवास भूकम्प प्रभावित 4 जिल्लावासीलाई वितरण, धादिङ, ओखलढुङ्गा र काभ्रेका केही स्थानमा बाँकी। व्यापार प्रवर्धनका लागि भनेर दिइने राजस्व छुटको रकम वार्षिक निर्यातको 60% हाराहारी, विवरण संसदमा पेश गर्ने चलन नै छैन। र युरोकप फुटबलमा आजबाट नकआउट चरणका खेलहरू शुरू हुँदै पहिलो खेलमा स्विजरल्याण्ड र पोल्याण्ड भिड्दा मध्यराती पोर्चुगलले क्रोएसियाको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रजातन्त्रको सुन्दरतम र उत्कृष्ट अभ्यास जनमत संग्रह मार्फत बेलायती जनताले युरोपेली युनियन ईयूबाट छुट्टिने निर्णय गरेका छन्। ईयूसँग करिब 4 दशकको सम्बन्ध अन्त्य गर्दै बेलायत छुट्टिने स्पष्ट भए लगत्तै यसले विश्वभर नयाँ तरंग पैदा गरेको छ। जनमत संग्रहमा सहभागी 51.9% ईयू छोड्नुपर्ने पक्षमा मतदान गरेपछि बेलायती प्रधानमन्त्री डेभिड क्यामरूनले जनताको निर्णयको सम्मान गर्दै आगामी अक्टोबरबाट पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। बेलायत ईयूबाट बाहिरिने भएपछि क्यामरूनले हिजो बिहान आफ्नो कार्यालय अगाडि भावुक मुद्रामा सम्बोधन गर्दै विकसित परिस्थितिमा देशले नयाँ राजनैतिक नेतृत्व चाहेको उल्लेख गर्नुभएको छ। बेलायत उच्चतम लोकतान्त्रिक अभ्यासमा उत्रिएको बताउँदै क्यामरूनले जनमत संग्रहमा सहभागी भएका जनतालाई धन्यवाद समेत दिनुभयो। करिब 4 करोड़ 65 लाख मानिस मतदानका लागि योग्य भए पनि 72.2% मत खसेको थियो। प्रधानमन्त्री क्यामरूनका अलावा विपक्षी दलका नेता जेरेमी कोर्बिनले पनि ईयूमा रहनुपर्ने पक्षमा वकालत गरेका थिए। निजेल फराज, पूर्व मेयर बोरिस जोन्सन, माइकल गोभ लगायतका नेताले भने निस्किनुपर्ने अभियान चलाएका थिए। क्यामरूनले युरोपेली युनियनमा बस्दा बेलायत बढ़ी सुरक्षित हुने र आर्थिक रूपमा बलियो हुने तर्क गर्नुभएको थियो। जनमत संग्रहले छुट्ने भनी गरेको यो निर्णय कार्यान्वयन हुनका लागि त्यहाँको संसदले पनि पारित गर्नुपर्नेछ। सबै प्रक्रिया पूरा गरेर निस्कन 2 वर्ष लाग्ने बताइएको छ। तर यो निर्णयको असर भने विश्वका विभिन्न क्षेत्रमा देखिएको छ। हिजो नै डलरको तुलनामा पाउन्डको मूल्य घटेको छ। पाउन्डको भावमा सन् 1958 यताकै भारी गिरावट आएको छ। यसले विश्वका थुप्रै स्थानमा शेयर बजारमा नकारात्मक असर पारेको छ। 20 वर्षदेखि बेलायत ईयूबाट निस्किनुपर्ने पक्षमा वकालत गर्दै आएका युकिप पार्टीका नेता निजेल फराजले जनमत संग्रहको दिनलाई स्वतन्त्रता दिवसका रूपमा मनाइनुपर्ने टिप्पणी गरेका छन्। यो निर्णयबाट केही आत्तिनु नपर्ने बताउँदै सत्तारूढ़ दल कन्जर्भेटिभका नेता एवं लण्डनका पूर्व मेयर बोरिस जोन्सनले बेलायत युरोपमा शक्तिशाली नै रहिरहने विश्वास व्यक्त गर्नुभएको छ। योबाट बाहिरिने भएपछि बेलायतको अर्थतन्त्रमा प्रतिकूल असर पर्न सक्ने चिन्ता व्यक्त गरिएको छ। केही अर्थशास्त्रीले बेलायती अर्थतन्त्रमा आँधी बेहेरी नै आउन सक्ने प्रक्षेपण गरेका छन्। ईयूको मुख्य अवधारणा कमन मार्केट भएकाले यसबाट बाहिरिएपछि बेलायती निर्यातमा अप्ठ्यारो पर्ने पनि आयातमा अरू कर तिर्नुपर्ने हुँदा यसले सामानको मूल्य बढ्ने लक्षण देखिएको अर्थ व्यवस्थापनका जानकार विकलचन्द्र आचार्य बताउनुहुन्छ। उहाँले भन्नुभयो, बेलायती व्यापारको 44% निर्यात बजार रहेको ईयूमा यसबाट बाहिरिनु अर्थतन्त्रमाथि जोखिम मोल्नु हो। अर्थतन्त्रभन्दा अध्यागमन बहसले जितेको मानिएको यस जनमत संग्रहपछि दीर्घकालीन रूपमा बेलायत युरोपमा एक्लिने कतिपयको बुझाइ छ। यसको असर आतंककारी गतिविधि विरूद्धको लडाईँमा पर्न सक्ने अनुमान गरिएको छ। केहीले यो निर्णयलाई उग्र राष्ट्रवादले बढ़ी महत्व पाएर क्षणिक आवेगमा भएको उल्लेख गरेका छन्।
भूकम्प पीड़ित परिवारलाई 2 लाख एकमुष्ट दिने भनेको खाजा बाँडे जस्तो होइन। बिहान 11 बजे संसद भवनभित्र कंग्रेस नेताहरूले राखेको मागमा प्रधानमन्त्री केपी ओलीले जवाब दिँदै भन्नुभयो, तपाईहरूले सस्तो लोकप्रियताका लागि संसद बैठक अवरूद्ध गर्नुभएको छ। प्रधानमन्त्रीको जवाबबाट कंग्रेस नेताहरू आक्रोशित भए। कंग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभयो, भूकम्प पीड़ितलाई एकमुष्ट रकम दिनुपर्छ भन्दा खाजा बाँडे जस्तो होइन भन्ने नदिने भए संसद चल्नै दिँदैनौ। कंग्रेस नेता प्रकाश शरण महतले कान्तिपुरसँग भन्नुभयो, हामीले जसलाई पनि बाँड्न भनेको होइन, पीड़ितलाई दिनुहोस् भनेका हौं, यो पार्टीगत स्वार्थ पनि होइन। यति संवेदनशील विषयमा प्रधानमन्त्रीबाट यस्तो संवेदनहीन जवाब आउला भन्ने हामीले कल्पना पनि गरेका थिएनौं। कंग्रेस सभापति देउबा र प्रधानमन्त्री ओलीबीच भएको बैठकमा आफूहरूको माग सम्बोधनका लागि प्रतिबद्धता नआएपछि बैठकमा सहभागी नहुने निष्कर्ष निकालेको महतले जानकारी दिनुभयो।
बोलेर हुँदैन, काम गरेर देखाउनुपर्छ।
र 2 लाख एक मुष्ट भूकम्प पीडितहरूलाई चाहिँ दिने वचनबद्धता उहाँले चाहिँ संसदमा आएर चाहिँ बोलेर चाहिँ गरे। हाउस अगाडि बढ्छ। हाम्रो चाहिँ बिना काममा हाउस अवरुद्ध गर्ने कुनै चाहिँ मनसा छैन।
एमाले भने तत्कालीन कंग्रेस सरकारले बनाएको नीति नियमका कारण एकमुष्ट रकम दिन नसकिएको बताएको छ। प्राधिकरणको निर्देशक समितिको बैठक मार्फत सो व्यवस्था परिमार्जन गर्न सरकारले छलफल चलाउने कानून मन्त्री अग्नि खरेलले बताउनुभयो।
एक किस्तामा दिन नसक्ने खालको नियम बन्यो। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्दाखेरि विभिन्न खालका क्राइटेरियाहरू राखेर बन्यो। सर्वेक्षण गरिनुपर्छ, सर्वे गरिनुपर्छ, ती प्रत्येक चिजहरू चाहिँ चुस्त दुरुस्त हुनुपर्छ। त्यस कारणले मात्रै भूकम्प प्रभावितहरूलाई रकम दिन सकिन्छ भनेर नियम किन बनाएको होला? त्यो काम उहाँहरूले किन गरेको होला? आज उहाँहरूले जे कुरा भन्दै हुन्थ्यो त्यो कुरा हिजो भनेको भए कति राम्रो हुन्थ्यो होला। आजै पनि त्यसको एउटा चाहिँ त्यो भूकम्प प्रभावित क्षेत्रसँग गाँसिएको निर्देशक समितिको बैठक बेलुका राखिएको छ। बैठक छलफल हुन्छ र छलफल पछाडि मात्रै त्यो कुराहरू भन्न सकिन्छ। त्यो त्यति सजिलो विषय किन छैन भने त्यसमा धेरै कुराहरू जेलिएर बसेका छन्, जुन जेलिने काम हिजो उहाँहरूकै नेतृत्वमा भएको छ।
सभामुख वंशरी घरतीको रुलिङपछि भूकम्पपछिको पुनर्निर्माणको प्रगति विवरण र प्रतिपक्षी कंग्रेसको ध्यानाकर्षणबारे प्रधानमन्त्री ओलीले जवाब दिने भए पनि उहाँको सम्बोधन स्थगित भएको थियो।
नेपाली सेनाले निर्माण गरेको सामूहिक आवास भवन हिजो 4 जिल्लाका भूकम्प पीड़ितलाई दिएको छ। नुवाकोटमा सेनाले निर्माण गरेको 3वटा सामूहिक आवास भवन पीड़ितलाई हस्तान्तरण गरिएको हो। पालमुनि बस्दै आएका भूकम्प पीड़ितलाई पक्की छानामुनि राख्ने सरकारको निर्णय अनुसार सूर्यनाथ गणले निर्माण गरेको 24 कोटे 3वटा भवन स्थानीय निकायलाई दिएको हो। हरेक भवनमा 8-8वटा कोठा छन्। त्यसमध्ये एउटा भवन बुधसिंह 4 को पुरानो चौरमा रहेको छ। यो 8 कोठे भवन गाविस मार्फत स्थानीयलाई हस्तान्तरण गरिएको हो। भवन बाहिर खाना पकाउने चुलो, महिला र पुरूषका लागि छुट्टा छुट्टै शौचालय र नुहाउने घर पनि छन्। नुवाकोटकै ओखरपौवाको कागती गाउँमा र थानसिंहको मकैचौरमा पनि 8-8 कोठे भवन हस्तान्तरण गरिएको छ। सरकारले तोकेको समयावधिमा भवनहरू हस्तान्तरण गरिएको सेनाले जनाएको छ। त्यसैगरी जिल्लाको दुर्गम भेक वर्सुमचेत 1 मेघमचौरमा भवन निर्माण अन्तिम चरणमा पुगेको छ। त्यहाँ 2वटा भवन निर्माण भइरहेको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले गरेको सिफारिशका आधारमा सेनाले आवास निर्माण थालेका हुन्। शहरी तथा भवन डिभिजन कार्यालय नुवाकोटले तुप्चे, जिलिङ र उर्लेनीमा पनि आवास निर्माण थालेको छ। यसैगरी रसुवामा 28 कोठे भवन शुक्रबारै नारायण दल गणले दैवी प्रकोप उद्धार समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद अधिकारीलाई हस्तान्तरण गरेको छ। धुन्चेमा बनेको सामुदायिक भवनमा 20 र स्याफ्रु बेसीमा 8 परिवार बस्न सक्ने गणले जनाएको छ।
यसैबीच भूकम्पबाट आंशिक क्षति भएका घर मर्मत, सम्भार एवं प्रबलीकरण गर्न सरकारले 50,000 रूपियाँ उपलब्ध गराउने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको हिजो बसेको बैठकले निजी आवास अनुदान कार्यविधिमा आवश्यक संशोधन गरी सो रकम उपलब्ध गराउन मन्त्री परिषदमा सिफारिश गर्ने निर्णय गरेको हो। बैठकले जोखिममा रहेका बस्तीहरूलाई स्थानान्तरण गरी योजनाबद्ध एकीकृत नमूना बस्ती विकास गर्ने निर्णय समेत गरेको छ। यसैगरी बैठकले शाखारहित बैंकिङ प्रणाली तथा घुम्ती बैंक सेवाको व्यवस्था मिलाई अनुदान वितरण द्रुत गतिमा अघि बढाउने निर्णय पनि गरेको छ। भूकम्पबाट पूर्ण रूपमा क्षति भएका वा भत्काएर वा पुनः बनाउनु पर्ने घरहरूका लागि भने 2 लाख रूपियाँ उपलब्ध गराउने व्यवस्था निजी आवास अनुदान कार्यविधिमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका समय दुई देशबीच भएको थप ट्रान्जिट रूटलाई सकेसम्म छिटो प्रयोग गर्न नेपालले गृह कार्य थालेको छ। मुख्य सचिव सुमलाल सुवेदी नेतृत्वको उच्च सरकारी टोली बंगलादेशको भ्रमण सकेर भारतमा छ। हाल नेपालले हल्दिया र कोलकाता बन्दरगाह प्रयोग गरिरहेको छ। फागुनमा प्रधानमन्त्री ओलीको भ्रमणमा भारतले विशाखापट्टनम बन्दरगाह नेपाललाई प्रयोग गर्न दिने सहमति गरेको थियो। भ्रमणमा भारतले नेपाल र बंगलादेश बीचको ट्रान्जिट रूटलाई सहज बनाउने सहमति समेत भएको थियो। विशेष गरी काँकरभिट्टा र बंगलादेश करिडोर सञ्चालन गर्नका लागि अनुमति दिन भारत सहमत भएको थियो। नेपाल र बंगलादेश बीचमा रोहन सिंह बाद रेलवे सुविधा प्रयोग गर्न दिन पनि भारत सहमत भएको थियो, जसले गर्दा बंगलादेशसँग नेपालको व्यापार बढ्नेछ। भारतको बाटो प्रयोग गर्ने सँगसँगै नेपाल र बंगलादेश बीच पनि व्यापार र पारवाहन सन्धिका सम्बन्धमा विभिन्न स्तरमा केही महिना यता वार्ता भइरहेको नेपाली अधिकारीहरूले जानकारी दिएका छन्।
स्थानीय विकास मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा बझाङ जाँदा स्वागत सत्कार नगरेको भन्दै स्थानीय विकास अधिकारीको सरुवा गरिएको छ। आर्थिक वर्ष सकिन 20 दिन मात्र बाँकी भएका अवस्थामा भएको उहाँको सरुवाले जिल्लाको विकास निर्माण प्रभावित हुने बताइएको छ। असार 4 गते पार्टीको कामको सिलसिलामा मन्त्री थापा बझाङ पुग्नु भएको थियो।
उहाँको स्वागतमा जिल्लाभरिबाट आएका नेता तथा कार्यकर्तालाई होटलवास तथा मदिरापानको व्यवस्था नगरेको भन्दै थापाले आफ्ना स्वकीय सचिव दामोदर वाग्ले मार्फत स्थानीय विकास अधिकारी आत्माराम सत्याललाई 24 घण्टाभित्र सरुवा गरिदिने धम्की दिएका थिए। सदरमुकाममा रहेको होटल केपी प्लाजामा बोलाएर थुप्रै नेता कार्यकर्ताको अगाडि आफूलाई दुर्व्यवहार गर्न थालेपछि सत्याल त्यहाँबाट केही नबोली फर्केको जीबीसीका एक कर्मचारीले बताए। उपप्रधानमन्त्रीले जीबीसीको निरीक्षण गर्दा सत्यालको कार्यशैली चित्त नबुझेकाले सचिवलाई उनको सरुवाको निर्देशन दिएको वाग्लेले दावी गरेका छन्। कर्मचारी सरुवा प्रक्रिया नियमित काम भएको भन्दै स्वागत नगरेको न्यूमा कसैको सरुवा नगराइएको वाग्लेको दावी छ। काठमाडौँबाट मन्त्रीका साथमा आएकाहरूका लागि आफूले सबै खाले व्यवस्था गरेको भए पनि मन्त्रीले भने जति कार्यकर्ताको व्यवस्थापन गर्न नसकेकोमा मन्त्री आफूसँग रुष्ट भएको र आफ्नो सरुवा गराइएको हुन सक्ने स्थानीय विकास अधिकारी सत्यालले बताउनुभयो।
कंग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय निकायको पुनर्संरचनापछि मात्र निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। उहाँले 4 महिनाको अन्तरिम अवधिका लागि मात्र निर्वाचन गर्न नहुने बताउनुभयो। प्रजातान्त्रिक विचार समाजको हिजो 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन कार्यक्रममा देउवाले संघीय संसद र प्रान्तको निर्वाचनका लागि निर्वाचन क्षेत्र निर्धारण गर्न आयोगसम्म नबनेको उल्लेख गर्नुभयो। उहाँले मधेस समस्या समाधान गरी संविधान कार्यान्वयन गर्ने दिशामा सरकार गम्भीर नभएको आरोप समेत लगाउनुभयो।
वैदेशिक रोजगारीमा रहेका कामदारलाई कर्मचारी सञ्चय कोषमा आबद्ध गर्न सञ्चय कोष र गैर आवासीय नेपाली संघ एनआरएनए बीच समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको छ। हाल विचाराधीन अवस्थामा रहेको कर्मचारी सञ्चय कोष ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित भएपछि वैदेशिक रोजगारमा कार्यरत कामदार कोषमा समेटिनेछन्। सञ्चय कोषको मुख्यालय पुलचोकमा आयोजित कार्यक्रममा कोषका प्रशासक कृष्ण प्रसाद आचार्य र एनआरएनका अध्यक्ष शेष घरेले 7 बुँदे एमओयूमा हस्ताक्षर गरेका छन्। एमओयूमा सञ्चय कोष ऐन संशोधन भएपछि प्रवासी नेपाली कामदारलाई कोषबाट सामाजिक सुरक्षा प्रदान गर्ने प्रक्रियाका लागि कोष र एनआरएनबाट संयुक्त अध्ययन गर्ने भनिएको छ। करिब 1.5 वर्ष अघि दर्ता भएको विधेयक संसदको अर्थ समितिद्वारा गठित उपसमितिले पारित गरी अर्थ समितिमा छलफलका लागि पेश गरिसकेको छ।
झापा जिल्लामा एक नक्कली चिकित्सक पक्राउ परेका छन्। भद्रपुरमा गैर कानूनी रूपमा क्लिनिक सञ्चालन गरेका भारत खोरोबारीका मनोहर समदारलाई औषधि व्यवस्था विभाग सहितको अनुगमन टोलीले पक्राउ गरेको हो। उनले लामो समयदेखि हेल्थ होम क्लिनिक सञ्चालन गरी बिरामी ठग्दै आएको पाइएको औषधि व्यवस्था विभागका पूर्वाञ्चल प्रमुख गणेश तामाङले बताउनुभयो। उहाँले भन्नुभयो, क्लिनिकको दर्ता पनि छैन, प्रतिबन्धित औषधिको समेत खुलेआम बिक्री गरिएको पाइयो। उनलाई जिल्ला प्रहरीमा बुझाइएको छ। औषधि व्यवस्था विभाग विराटनगर जिल्ला प्रशासन कार्यालय झापा घरेलु तथा साना उद्योग कार्यालयको संयुक्त टोलीले 4 दिनमा झापाका 20 भन्दा बढ़ी औषधि पसल, क्लिनिक, ल्याब तथा अस्पतालको अनुगमन गरेको थियो। भद्रपुरका युनिक आयुर्वेदिक, सुभद्रा मेडिकल र मेची पब्लिक हेल्थ लेबोरेटरी सम्बन्धित निकायमा दर्ता तथा नवीकरण नगरी सञ्चालन गरिएको पाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मुख्यतः व्यापार प्रवर्धनका लागि भनेर दिइने राजस्व छुटको रकम वार्षिक निर्यातको 60% बराबर पुगेको छ। गत वर्षको कुल निर्यात रकम एवं दिएको राजस्व तुलना गर्दा यस्तो तथ्य बाहिर आएको हो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार आर्थिक वर्ष 2071-72मा 86 अर्ब 64 करोड़ 4 लाख रूपियाँ बराबरको निर्यात भएको छ। सोही वर्ष सरकारले विभिन्न उद्योग व्यवसाय, सेवा, कूटनीतिक नियोग र गैर सरकारी संस्थालाई उपलब्ध गराएको राजस्व छुट भने 49 अर्ब 1 करोड़ 9 लाख रहेको छ। यो कुल निर्यात रकमको 57% हो। सरकारले वर्षेनी बजेट मार्फत विभिन्न खाले व्यवसायमा छुट दिने गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा पनि सरकारले विद्युतीय सवारी, सोलरमा प्रयोग हुने ब्याट्री लगायतमा भन्सार, अन्तशुल्क र मूल्य अभिवृद्धि कर भ्याट जस्ता कर छुट दिने घोषणा गरेको छ। विद्युतीय सवारीमा सड़क कर लगायतका यातायात सम्बन्धी कर समेत छुट दिइएको छ। भन्सार विभागको अभिलेख अनुसार गत आर्थिक वर्ष 2071-72मा सरकारले विभिन्न 28 शीर्षकमा राजस्व छुट दिएको थियो। यसैबीच सरकारले व्यवसायीलाई दिने छुटको विस्तृत विवरण बजेटसँगै संसदमा पेश गर्नुपर्ने अन्तर्राष्ट्रिय प्रचलन भए पनि नेपालमा भने छुटको विवरण संसदमा पेश हुने गरेको छैन।
युरोपियन युनियनबाट बेलायत बाहिरिने जनमत संग्रहको निर्णय सार्वजनिक हुनासाथ नेपालमा त्यसको पहिलो र सबैभन्दा ठूलो असर सुन बजारमा देखिएको छ। शुक्रबार एकै दिन सुनको मूल्य 3000 रूपैयाँले बढ्यो। एकै दिन भएको यो वृद्धि हालसम्मकै उच्च हो। यसअघि एकै दिन 1900 रूपैयाँसम्म मूल्य वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले बताउनुभयो। शुक्रबार प्रति तोला 59,000 रूपैयाँमा सुनको कारोबार भएको छ। यसअघि 70 साल भदौ 12 गते सुनको भाव बढेर तोलामा 63,300 रूपैयाँमा कारोबार भएको थियो। त्यसपछि ओह्रालो लागेको भाव 2072 साउन 8 गते 47,200 रूपैयाँमा झरेको थियो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको पश्चिमी राज्य भर्जिनियामा बाढ़ीले बगाएर 20 जनाको मृत्यु भएको छ। बाढ़ीका कारण हजारौं मानिस विस्थापित भएका छन्। प्रान्तीय सरकारले संकटकालको घोषणा गरेको छ। तीव्र गतिमा आएको आँधीबेरी सहितको वर्षा र बाढ़ीका कारण 100 भन्दा बढ़ी घरमा क्षति पुगेको बीबीसीले जनाएको छ। उद्धारका लागि 200 बढ़ी सुरक्षाकर्मी परिचालन गरिएका छन्। बाढ़ीका कारण एक व्यापारिक केन्द्रमा फँसेका 500 जनाको उद्धारको प्रयास जारी रहेको स्थानीय अधिकारीहरूले बताएका छन्।
कान्तिपुर डायरीमा अब युरो कप विशेष प्रसंग।
Eurocup 2016 special.
Eurocup football अन्तर्गत आजबाट नकआउट चरणका खेलहरू शुरू हुँदैछन्। नकआउट चरण अन्तर्गतको पहिलो खेल स्विजरल्याण्ड र पोल्याण्ड बीच नेपाली समय अनुसार साँझ 6:45 बजे शुरू हुनेछ। त्यस्तै दोस्रो खेलमा वेल्स र नर्दर्न आयरल्याण्ड राति 9:45 बजे आम्ने सामने हुनेछन्। आजै हुने तेस्रो खेलमा क्रोएसिया र पोर्चुगल भिड्नेछन्। सो खेल मध्यराति 12:45 बजे शुरू हुनेछ।
Eurocup 2016 special.
Eurocup स्पेशलमा यहाँलाई स्वागत छ। नकआउट चरण शुरू हुँदै गर्दा सबै 16 टोली जितका लागि हतारिने नै छन्। अंक भन्दा पनि स्पष्ट जित आवश्यक पर्ने भएपछि उनीहरू आफ्नो परम्परागत शैलीबाट माथि उठेर खेल्ने प्रयास गर्नेछन्। आज हामी प्री क्वार्टर फाइनलमा पुगेका टोलीले आफ्नो शैलीमा ल्याउन सक्ने परिवर्तनका बारेमा चर्चा गर्दैछौ।
बेल्जियम समूहगत चरणको पहिलो खेलमा इटाली विरूद्ध 4-2-3-1 को रणनीति सफल नभए पनि त्यसपछिका दुई खेलमा पाएको सफलताले बेल्जियमका प्रशिक्षक राजडा न्यानगोलान हौसिएका छन्।
क्रोएसिया पुराना खेलाड़ीको बाहुल्य रहेको क्रोएसियन स्क्वाडमा 5 खेलाड़ी परिवर्तन गरेपछि प्रशिक्षक आन्टे कासिचलाई नसोचेको सफलता मिल्यो। स्पेनलाई पराजित गर्ने टोलीलाई नै उनले पोर्चुगल विरूद्ध उतार्ने सम्भावना अधिक छ।
इङ्ल्याण्ड स्लोभाकिया विरूद्धको खेलमा 6 परिवर्तन गरे पनि सफलता हात पार्न नसकेपछि इंग्लिश प्रशिक्षक रोय हडसन दबावमा छन्। त्यसैले अनुभवी खेलाड़ीलाई खेलाउनुको विकल्प उनीसँग छैन। त्यसैले रुनीलाई तल्लो मिडफिल्डमा खेलाएर ह्यारी केनलाई आक्रमणको जिम्मा हडसनले दिन सक्छन्।
फ्रान्स डिडियर डेसच्याम्प्सले स्विजरल्याण्ड विरूद्ध आराम दिएका खेलाड़ीहरू ओलिभर जेराउड, दिमित्री पेट, एंगोला काँटेलाई प्री क्वार्टर फाइनलको पहिलो रोजाईमा राख्नेमा कुनै शंका छैन।
जर्मनी प्रशिक्षक जोचिम लो जोसुवा किमिच र मारियो गोमेजलाई स्लोभाकिया विरूद्ध उतार्ने योजना बनाएका छन्।
हंगेरी पोर्चुगल विरूद्ध उतारेको टीममा हंगेरीले परिवर्तन गर्ने सम्भावना खासै छैन, तर अत्तिला फोएला घाइते भएकाले एडम ल्याङले राइट ब्याकमा रोनाल्ड जुहासलाई सघाउनेछन्।
आइसल्याण्ड लीग चरणमा तीनवटै खेलमा कुनै परिवर्तन नगरेको आइसल्याण्ड इंग्ल्याण्ड विरूद्ध पनि सोही शैलीमा उत्रिने कुनै शंका छैन।
इटाली लीग चरणको अन्तिम खेलमा गरेको प्रयास फ्लप भएपछि प्रशिक्षक एन्टोनियो कोन्टेको दिमागमा इटालीबाट खेल्ने पहिलो 11 जना खेलाड़ीको चित्र घुमिसकेको छ। त्यसैले बेल्जियम विरूद्ध निकालेको 2-0 को जितमा सहायक बनेका खेलाड़ीको साथमा उनी क्वार्टर फाइनलको यात्रा तय गर्न चाहन्छन्।
नर्दर्न आयरल्याण्ड माइकल ओ निलसँग पनि परिवर्तन गर्नका लागि खेलाड़ीको विकल्प छैन। उनी पनि पुरानै सेटलाई मैदान ओह्राल्ने योजनामा छन्।
पोल्याण्ड आफ्नो फेभरेट लुकास पिस्चेक, क्रिस्टोफ म्याकजिन्स्की र ज्याकोब ब्लाजिसोकोस्किनको साथलाई प्रशिक्षक एडम नावलका प्री क्वार्टर फाइनलमा पनि चाहन्छन्। स्विडेन विरूद्धको खेलमा बेन्चबाट आउनु परे पनि अन्तिम सोह्रमा भने उनीहरू पहिलो रोजाईमा पर्नेछन्।
पोर्चुगल भाग्य बलियो भएपछि अन्तिम सोह्रमा पुगेको पोर्चुगलका प्रशिक्षक रेनाटो सान्चेजले पाएको मौकामा चौका हान्न चाहन्छ। मिडफिल्डमा धेरै अप्सन भएकाले जोआओ माउटिनो र रिकार्डो क्वारेस्माले पनि पहिलो 11मा मौका पाउन सक्छन्।
आयरल्याण्ड धेरै अप्सन नभएकाले आयरल्याण्ड पुरानै शैलीमा खेल्न चाहने टोली हो।
स्लोभाकिया प्रशिक्षक जान कोजाक समूह बीका अन्तिम दुई खेलमा उतारेकै टोलीलाई विश्व च्याम्पियन जर्मनी विरूद्ध उतार्न चाहन्छ।
स्पेन क्रोएसिया विरूद्धको खेलबाट आश्चर्यमा परेको स्पेनी प्रशिक्षक विसेन्ट डेल बस्कलाई गाला 11मै रहिरहने या अन्य परिवर्तन गर्ने भन्ने दुविधा छ, तर उनी कुनै रिस्क लिन चाहने प्रशिक्षक होइनन्।
स्विजरल्याण्ड युरोको अन्तिम सोह्रमा पुगेर इतिहास रचेका प्रशिक्षक भ्लादिमिर पेटकोभिकले टिनेजर स्ट्राइकर प्रिल एम्बोलोलाई खेलाउने वा फ्रान्स विरूद्ध ड्रप गरिएका ह्यारी सेफेरोभिचलाई बोलाउने भन्ने निर्णय गर्न बाँकी छ।
वेल्स स्लोभाकिया विरूद्ध विजयी गोल गरेका सब्स्टिट्युट हाल रोब्सन कानुले वेल्स प्लेइङ 11मा स्थान पक्का गर्ने निश्चित छ।
Euro Cup 2016 special.
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बिहान 8 बजे हामी अर्को बुलेटिनका साथ आउने नै छौं। तबसम्मका लागि साथी प्रकाश र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।